अहिले फिफा विश्वकप 2026 को माहौल चलिरहेको छ। विश्वभर नै विश्वकप खेल्ने खेलाडी र टोलीहरूको विषयमा चर्चा भइरहेको छ। यही सन्दर्भमा आज हामी यो भिडियोमा फिफा विश्वकप 2026 खेल्ने सबैभन्दा धनी 10 खेलाडीको विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि यहाँलाई मनपर्ने खेलाडी यो सूचीमा परे कि परेनन्, त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला। यो सूचीको 10औं नम्बरमा छन् नर्वेका एर्लिङ हालान्ड। म्यान्चेस्टर सिटीका गोल मेसिन हालान्डको कुल सम्पत्ति करिब 10 करोड डलर रहेको अनुमान गरिएको छ। युवा उमेरमै उनले नाइक लगायतका ठूला ब्रान्डसँग सम्झौता गरिसकेका छन्। लगातार गोल गर्ने क्षमताले उनको बजार मूल्य दिन प्रतिदिन बढ्दै गएको छ। यस्तै यो सूचीको नवौं नम्बरमा छन् पोल्यान्डका रोबर्ट लेवान्डोस्की। बार्सिलोनाका अनुभवी स्ट्राइकर लेवान्डोस्कीको सम्पत्ति करिब 10 करोड भन्दा बढी डलर छ। उनको कमाई केवल क्लबबाट मात्र होइन, अन्तर्राष्ट्रिय विज्ञापन र फिटनेस ब्रान्डसँगको सम्झौताबाट पनि आउँछ। यस्तै आठौँ नम्बरमा छन् अल्जेरियाका रियाद महरेज। साउदी प्रो लिगमा खेलिरहेका महरेजको सम्पत्ति करिब 12 करोड डलर पुगेको अनुमान गरिएको छ। उच्च तलब र मिडल इस्ट मार्केटमा उनको लोकप्रियताले उनलाई आर्थिक रूपमा बलियो बनाएको हो। यस्तै सातौँ नम्बरमा छन् बेल्जियमका केभिन डी ब्रुएने। म्यान्चेस्टर सिटीका मिडफिल्ड मास्टर डी ब्रुएनेको कुल सम्पत्ति करिब 13 करोड डलर अनुमान गरिएको छ। उनको कमाइको ठूलो हिस्सा क्लब तलबसँगै स्मार्ट लगानी र स्पोन्सरसिपबाट आउँछ। यस्तै छैटौँ नम्बरमा छन् इजिप्टका मोहम्मद सालाह। लिभरपुलका सुपरस्टार सालाहको सम्पत्ति करिब 14 करोड डलर छ। उनको लोकप्रियता विशेष गरी मध्यपूर्व र अफ्रिकी बजारमा अत्यन्तै बलियो छ, जसले उनलाई ब्रान्डको रूपमा अझ मूल्यवान बनाएको छ। यो सूचीको पाँचौँ नम्बरमा छन् इङ्ल्यान्डका ह्यारी केन। बायर्न म्युनिकका कप्तान केनको सम्पत्ति करिब 15 करोड डलर नजिक पुगेको बताइएको छ। उनको स्थिर प्रदर्शन र दीर्घकालीन स्पोन्सरसिप डिलहरूले उनलाई उच्च आम्दानी वर्गमा राखेको छ। यस्तै चौथो नम्बरमा छन् फ्रान्सका केलियन एम्बाप्पे। रियल म्याड्रिडका स्टार एम्बाप्पेको सम्पत्ति करिब 25 करोड डलर अनुमान गरिएको छ। नाइक, डियोर जस्ता विश्व ब्रान्डसँगको सम्झौताले उनलाई केवल खेलाडी मात्र होइन, ग्लोबल आइकन नै बनाएको छ। यस्तै तेस्रो नम्बरमा छन् ब्राजिलका सुपरस्टार नेइमार जुनियर। नेमारको सम्पत्ति करिब 45 करोड डलर पुगेको छ। उनको कमाई साउदी क्लब अनुबन्ध, ब्रान्ड डिल र विश्वव्यापी विज्ञापनबाट आउँछ। लग्जरी जीवनशैलीका कारण उनी सधैँ चर्चामा रहने गर्छन्। यस्तै दोस्रो नम्बरमा छन् लियोनल मेस्सी। अर्जेन्टिनी सुपरस्टार इन्टर मियामीका कप्तान मेस्सीको कुल सम्पत्ति करिब 1 अर्ब डलर अनुमान गरिएको छ। एडिडाज लाइफ टाइम सम्झौता, एमएलएस आम्दानी साझेदारी र विज्ञापन डिलहरूले उनलाई फुटबल इतिहासकै सबैभन्दा सफल ब्रान्डमध्ये एक बनाएको छ। यस्तै यो सूचीको 1 नम्बरमा छन्, अर्थात् अहिले विश्वकप खेलिरहेका खेलाडीमध्ये सबैभन्दा धनी खेलाडी हुन् पोर्चुगलका क्रिस्टियानो रोनाल्डो। रियादमा खेलिरहेका रोनाल्डोको सम्पत्ति करिब 1.2 अर्ब डलर पुगेको छ। CR7 brand, hotel व्यवसाय, विज्ञापन सम्झौता र दीर्घकालीन फुटबल करियरले उनलाई फुटबल इतिहासकै पहिलो अरबपति खेलाडी बनाएको छ। फिफा विश्वकप 2026ले फेरि प्रमाणित गरेको छ, फुटबल अब केवल खेल होइन, एक विशाल आर्थिक उद्योग पनि हो, जहाँ प्रतिभा मात्र होइन, ब्रान्ड भ्यालु, व्यावसायिक सोच र विश्वव्यापी प्रभावले खेलाडीको वास्तविक मूल्य निर्धारण गर्छ। र आजको सूचीले स्पष्ट देखाउँछ, रोनाल्डो र मेस्सी अझै पनि आर्थिक रूपमा फुटबलका दुई सर्वोच्च शिखर हुन्। आजको भिडियो कस्तो लाग्यो, कमेन्टमा लेख्नुहोस्।